नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी।
नेपालमा सोमबार थप 1154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 418 महिला र 736 पुरुषमा कोरोना देखिएको हो। सोमबार काठमाडौँ उपत्यकामा मात्रै 674 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 538 जना, भक्तपुरमा 74 जना र ललितपुरमा 62 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 65,276 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 427 पुगेको छ। सोमबार 1005 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 47,238 पुगेको स्वास्थ्य मन्त्रालयको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,611, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,921। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1154 रहेको छ। कोभिड-19 संक्रमण मुक्त हुने प्रतिशत 72 छ।
हाल सक्रिय संक्रमितको संख्या 17,611 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 8,690 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,921 जना उपचाररत छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले प्राकृतिक प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ काम गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको बैठकले प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको अध्ययन समेत हुन नसकेको भन्दै सक्रियताका साथ काम गर्न निर्देशन दिएको हो। विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यकता महसुस भएकाले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र नीति तर्जुमा गर्दा बालबालिकाका विषयलाई गम्भीरतापूर्वक समावेश गर्न पनि बैठकले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गरेको समिति सभापति निरुदेवी पालले जानकारी दिइन्। त्यस्तै बैठकले बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी केही कानुनी प्रावधानबीच भिन्नता देखिएकाले यस्ता प्रावधानहरूमा एकरूपता कायम गर्नेतर्फ काम गर्न र ऐन कार्यान्वयनका लागि यथाशीघ्र नियमावली बनाई कार्यान्वयनमा ल्याउन पनि निर्देशन दिएको छ।
प्राकृतिक प्रकोपबाट बालबालिकामा पर्ने प्रभावको समेत अध्ययन हुन सकेको छैन भने यस्ता विपदमा प्रकोपमा पर्ने बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनाका थप सक्रियताका साथ कार्य सम्पादन हुन जरुरी देखिन्छ। विपदपछि बालबालिकाको उत्थानका लागि राष्ट्रिय नीतिको समेत आवश्यकता महसुस भएकोले विपद उत्थानशील नीति यथाशीघ्र बनाउन र यो नीति तर्जुमा गर्दा बालबालिकाका विषयलाई समेत गम्भीरतापूर्वक समावेश गर्न समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव बुद्धबहादुर गुरुङले कानुनी दायराभित्र रहेर काम नगरेको बालगृहलाई कारबाही गर्दै दर्ता खारेज गरिएको जानकारी गराएका थिए। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना भाइरस परीक्षण गर्न आउनेको संख्या झनै बढेको छ। उपत्यका प्रवेश खुल्ला गरिएसँगै कामका लागि राजधानी आउने सर्वसाधारणको संख्या बढेको र उपत्यकाभित्रै संक्रमितको संख्यामा वृद्धि भएसँगै कोरोना जाँच गराउनेको संख्या पनि बढेको हो। कोरोना जाँच गराउन गएपछि भिडका कारण टेकुमा सामाजिक र भौतिक दूरी भने पालना भएको छैन, जसका कारण अस्पताल बाहिरैबाट कोरोना संक्रमणको जोखिम बढेको छ। परीक्षणका लागि गेट बाहिर दिनौँ लामो लाइन र भिड हुने गरेको अस्पतालले जनाएको छ। परीक्षण गर्न पुगेका मध्ये केहीले नजिकैको व्यक्तिमा कोरोना देखिएकाले जाँच गराउन आएको बताएका छन् भने केहीले घरबेटीले कोरोना रिपोर्ट मागेका कारण परीक्षण गर्न आएको बताएका छन्। उक्त अस्पतालमा हालसम्म करिब 29,000 कोरोना परीक्षण गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विज्ञापन ऐन 2076 तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले तत्काल विज्ञापन बोर्ड गठन गर्न पनि सरकारलाई निर्देशन दिएको छ। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा पनि कार्यान्वयनमा ढिला भएकोमा चासो व्यक्त गर्दै समितिले यस्तो निर्देशन दिएको हो। समितिका सभापति कल्याणी खड्काले ऐनको दफा 6 मा उल्लेख भएको डाउनलिङ्क अनुमति लिएका विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउने एक वर्ष समयावधि तोकिएको र समयावधि सकिन एक महिना बाँकी हुँदा समेत खासै काम हुन नसकेको भन्दै तत्काल कार्य सम्पन्न गरी ऐन कार्यान्वयन गराउन निर्देशन दिएको जानकारी दिइन्। विदेशी च्यानलमा स्वदेशी विज्ञापन राख्ने नीति पनि ऐनको भावना विपरीत हुने भन्दै त्यस्तो निर्णय नगर्न समेत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सचेत गराइएको छ।
विज्ञापन नियमन गर्ने ऐन 2076 कार्तिक 8 गते सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई 2077 कार्तिक 8 गतेदेखि कार्यान्वयनको चरणमा प्रवेश गर्ने सन्दर्भमा रहेको छ। ऐन कार्यान्वयनको महत्त्वपूर्ण पक्ष भनेको समग्र विज्ञापन बजारको व्यवस्थापन तथा नियमन नै हो। विज्ञापन नियमन गर्ने ऐनको पूर्ण कार्यान्वयनका लागि 2077 कार्तिक 7 गतेभित्र विज्ञापन बोर्ड गठन गरी ऐनको दफा 6 बमोजिम डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण गरिरहेका टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले मन्त्रालय विज्ञापन ऐन कार्यान्वयनमा प्रतिबद्ध रहेको बताए। उनले विज्ञापन बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र यसै हप्ता नियमावली स्वीकृत गरी ऐन कार्यान्वयनमा आउने जानकारी दिए।
यो विज्ञापन ऐनको कार्यान्वयनमा प्रत्यक्ष रूपमा विदेशी च्यानल टिभी मार्फत च्यानलबाट प्रस्तुत हुने विज्ञापनलाई क्लिन फिडको रूपमा नेपालमा प्रस्तुत गर्नलाई समय अवधि हाम्रो 2077 साल कार्तिक 8 गतेदेखि कम्प्लिटली लागू गर्नुपर्ने अवस्था छ। त्यसलाई चाहिँ मन्त्रालयले संवेदनशील रूपमा लिएर त्यसलाई कार्यान्वयन गर्नलाई तत्कालै हामीले एउटा चाहिँ यो विज्ञापन बोर्ड गठन गर्नुपर्ने अवस्था रहेर त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामी चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृति गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। त्यसबाट पनि हामीले मन्त्री परिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रममै रहेको छ।
उनले राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने जानकारी दिए। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 76 कार्तिकमा स्वीकृत पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आएको छैन। कोभिड-19 महामारी नियन्त्रणका लागि देशभर लागू गरिएको बन्दाबन्दीको 6 महिनापछि आन्तरिक उडान सोमबारबाट सुरु भएको छ। आन्तरिक उडान सुरु भएसँगै विमानस्थलमा चहलपहल समेत बाक्लिएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा सीमित संख्यामा चार्टर्ड र कार्गो उडान मात्र भएको आन्तरिक उडानमा नियमित सेवा सुरु भएपछि आम सर्वसाधारणलाई गन्तव्य पुग्न सजिलो भएको छ। बन्दाबन्दी सुरु भएको गत चैत 11 गतेदेखि साउन 6 गतेसम्म तथा त्यस यता जारी भएको निषेधाज्ञाका कारण झण्डै 6 महिना उडान ठप्प भएको थियो। सामान्य अवस्थाको 25% मात्रै उडान गर्ने गरी सरकारले आन्तरिक उडान सञ्चालन गर्ने अनुमति दिएको हो। एक सातापछि क्रमशः उडान संख्या थपिने नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। वायु सेवा प्रदायक कम्पनीले पनि पहिलो साता 25% उडान हुने र क्रमशः यात्रुको माग र बजारको आवश्यकतालाई मध्यनजर गर्दै उडान संख्या बढाइने बताएका छन्। सीमित संख्यामा उडान गर्ने भए पनि एयरलाइन्सले हवाई भाडा भने वृद्धि गर्न पाउने छैनन्। सांसदहरूले अवैध रूपमा अन्य देशमा रहेका नेपाली घरेलु कामदारलाई स्वदेश फर्काउनु पर्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उनीहरूले अवैध रूपमा अन्य देशमा रहेका नेपालीहरूले दुःख पाएको भन्दै तत्काल उद्धार गर्न माग गरेका हुन्। नेपाल सरकारले घरेलु कामदार पठाउन रोक लगाए पनि म्यानपावर कम्पनीहरूले विभिन्न बहानामा पठाउने गरेको भन्दै यसमा अन्य देशमा रहेका दूतावासहरूले ध्यान दिनुपर्ने सांसदहरूको भनाइ थियो। बैठकमा सांसद भीमसेन दास प्रधानले घरेलु कामदारमा महिलालाई पठाउनु पर्छ भन्ने माग कतैबाट पनि नआएको भन्दै सरकारले महिला घरेलु कामदार पठाउन रोक्नुपर्ने माग गरे। त्यस्तै सांसद सोमप्रसाद पाण्डेले अवैध रूपमा घरेलु कामदार पठाउने म्यान पावरहरूलाई कारवाही गर्न माग गरेका छन्।
रह्यो र चोरबाट आएको कुरा चाहिँ हामीसँग डकुमेन्ट्री पनि नभए सबभन्दा समस्या ती चोरबाट आउने श्रमिकलाई नै समस्या परेको छ। अब यसलाई कसरी तपाईँहरूले सोध्नुभयो, तपाईँहरूले त्यहाँ अब कसरी यसलाई चाहिँ ट्र्याकिङ गर्ने त अब यसलाई होइन? अब हुन त बिना पासपोर्टले त हवाईजहाज उड्न पाउँदैन, एयरलाइन्स त्यो टिकटै दिँदैन। कतै त्यो मेकानिजम डेभलप गर्न सकिन्छ सकिँदैन। अब हामीले भोलि चाहिने भनौँ न, अब सरकारलाई पनि गाह्रो यो महिलाको इस्यु चाहिने, त्यहाँ केही कुनै घटना हुनासाथ सरकार नै बदनाम हुने महिला इस्युमा होइन। अब अरू चाहिने इन्स्टिट्युसन वाइजमा त समस्या भएन, त घरेलु महिलामा यो ज्यादै समय हामीले पनि जाँदाखेरि कुनै पनि त्यहाँ समुदायमा बसेका नेपाली नागरिकहरूले चाहिने महिलाले पठाउनु भन्ने आवाज कहीँ पनि आएन, कहीँ पनि आएन।
यसैसँग अब अलिकति कामदार आउने कुरोमा अब मलेसियाको भन्नुभयो, एक दिनमा 300 जनाको चाहिँ कन्ट्र्याक्ट सकिन्छ। अब उहाँहरू कन्ट्र्याक्ट सकिने बित्तिकै इलिगल हुन्छ, नन डकुमेन्ट हुन्छ, उहाँहरूलाई देश फिर्ता गर्नै पर्ने हुन्छ। त्यस कारण त्यसको निम्ति अब अलिकति बढी फिर्ता गर्ने कुरा, आउन चाहेकालाई फिर्ता गर्ने कुरोमा पनि र सँगसँगै नन डकुमेन्टेड हुँदाखेरि पनि त्यसलाई डकुमेन्टेड बनाउने र नन डकुमेन्टेड हुँदाखेरि पर्ने असरले भोलि झन् ठुलो अप्ठ्यारो हुने हुँदाखेरि चाहिँ उहाँहरूलाई तर तत्काल फिर्ता गर्नुको निम्ति पनि अलिकति त्यहाँ पहल गर्नुपर्ने आवश्यकता छ, त्यसतर्फ पनि ध्यान जाओस्।
भर्चुअल माध्यमबाट बैठकमा सहभागी भएका विभिन्न देशमा रहेका नेपाली राजदूतहरूले अझै पनि उद्धार गर्नुपर्ने नेपालीको संख्या धेरै रहेको जानकारी दिए। कतारका लागि नेपाली राजदूत नारद भारद्वाजले श्रमिकको उद्धारका लागि चार्टर फ्लाइट मात्र पर्याप्त नभएको बताएका थिए।
नेपाली मजदुरहरूले घर जानको लागि नाम दर्ता गरिसक्नु भएको छ र यो क्रम प्रतिदिन 150 का दरले बढिरहेको छ। त्यसले गर्दाखेरि यो सङ्ख्या अहिलेको जुन किसिमको चार्टर फ्लाइटहरू छन् त्यो सङ्ख्याले यिनीहरूलाई तत्कालै उद्धार गर्न सकिने अवस्था देखिँदैन। तसर्थ हामीले परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालयसित यो सङ्ख्यालाई बढाउँदै छिटै नै यसलाई नियमित उडानहरू कतारमा पनि लागू गर्नको निम्ति अनुरोध गरेका छौँ र नियमित सेड्युल फ्लाइटहरू यदि दिनको 4टासम्म दिन सकेको खण्डमा अहिले लान नसकिकन थन्किएर बसेका करिब 16,000 नेपालीहरू छन्, तिनीहरूलाई तत्काल हामी घर पठाउन सक्छौँ।
कतारमा 16,000 भन्दा बढी नेपाली स्वदेश फर्किने प्रतीक्षामा रहेको उनको भनाइ थियो। भारतको महाराष्ट्रमा सोमबार बिहान एक 3 तल्ले आवासीय भवन भत्किँदा त्यसमा रहेका कम्तीमा 10 जनाको ज्यान गएको छ। महाराष्ट्रको भिवान्डी भन्ने स्थानमा रहेको पटेल कम्पाउन्ड क्षेत्रको एक भवन सोमबार बिहानै भत्किएको थियो। भवनमा रहेका अरू 5 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई बिहानै स्थानीय अस्पतालमा पुर्याइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भग्नावशेषबाट करिब 20 जनालाई उद्धार गरी निकालिएको छ। भत्किएको भवनको भग्नावशेषभित्र अझै केही व्यक्ति पुरिएको हुन सक्ने आशंकामा उद्धार कार्य जारी राखिएको भारतीय अधिकारीहरूले जनाएका छन्।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।